दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी, अर्थविद हुनुहुन्छ। उहाँसँग आज म समग्रमा राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमण र यससँगै जोडिएको त्यो राजकीय भ्रमण भएको छ र बेल्ट रोड इनिसिएसन, यसबाट नेपाललाई हुन सक्ने लाभ र नेपालले कसरी लाभ लिन सक्ला अनि नेपालले लाभ लिन सक्छ कि सक्दैन, बेल्ट रोड इनिसिएसनमा नेपालको उपस्थितिसँगै ग्लोबल त्यसको इम्प्याक्ट र नेपालले थेगी खाने विषय अनि छिमेकी देश, अरू छिमेकी देश, अरू मित्र राष्ट्रहरूसँग नेपालको सम्बन्ध कस्तो पर्ला, कुन अवस्थामा नेपालको राजनीति फेरि कतातर्फ प्रवेश गर्न सक्छ, यावत विषयलाई केन्द्रमा राखेर हामी बजेटको पूर्व सन्ध्यामा पनि छौँ। अब केही पछि बजेट प्रस्तुत गर्दैछ नेपाल सरकारले। अर्थविद भएको हुनाले डाक्टर चन्द्रमणि अधिकारीसँग बजेट कस्तो आउनुपर्छ यो विषय पनि म उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अब म विषयमा प्रवेश गरेँ है।
हजुर हजुर
कहाँबाट प्रवेश गर्न चाहेँ भने राष्ट्रपतिको चीन भ्रमण, राजकीय भ्रमण जारी छ अहिले।
हजुर हजुर
बेल्ट रोड इनिसिएसनमा नेपालको उपस्थितिको विषय आयो।
आयो
यससँगै जोडिएको हाम्रो फेरि आन्तरिक अवस्था छ। हर चिजमा त फेरि राजनीति अर्को अहम महत्त्व राख्दछ। बेल्ट रोड इनिसिएसनको कुरा गर्दा नेपाल जस्तो भूपरिवेष्टित देश, सानो देश, सानो यस मानेमा कि उत्तर र दक्षिणको हिसाब किताब गर्दा असाध्यै सानो देश, हामी आफै कतिपय विषय निर्णायक हैसियत गुमाउँदै गएको अवस्थाको देश, छिमेकी देश भारत बेल्ट रोड इनिसिएसन उप त्यति सकारात्मक छैन, उसको उपस्थिति पनि यसपटक भएन त्यहाँ।
भएन।
यससँगै नेपालले के गर्दा लाभ लिन सक्ला, नेपाली जनलाई फाइदा कसरी होला, यसबाट लाभ लिन हामी सकौँला? कृपया।
यस्तो छ। अब यो बेल्ट एन्ड रोड इनिसियटिभ भनेको जुन अग्रसरता भनौँ, यो यसको पछाडि चीनको आफ्नै खालको चासो, आफ्नै खालको हित हेरेको छ उसले। र यस्तो विषयमा हामीले फाइदा लिने भनेको जसले त्यो विषय उठान गर्यो, उठान गर्नेले फाइदा लिने सिलसिलामा हामीले पनि फाइदा प्राप्त गर्ने हो। त्यस कारणले गर्दा
मूल फाइदा त उसैलाई हुने भयो, रणनीतिक विषय हो।
स्वाभाविक ढङ्गले सन् 1948मा मार्शल प्लान भनेर अमेरिकाले ल्यायो, युरोपियन रिकभरीको लागि भनेर ल्याएको थियो क्या। र आफ्नो एउटा रणनीतिक प्रभाव युरोपमा यथावत रहोस् भनेर उनीहरूले ल्याएको थियो। अहिले र बेलायतले 2006 सम्म पनि त्यो त्यति बेलाको मार्शल प्लान अन्तर्गतको ऋण चाहिँ नि तिरिराखेको थियो क्या। र 2000 त्यसपछि त्यति बेलाका करिब करिब 10-12 देशले, युरोपका देशले त्यो मार्शल प्लानमा सहभागी भएका थिए। त्यस कारणले गर्दा ग्लोबल हिसाबले हेर्दा शक्ति राष्ट्रहरू जुन आर्थिक हिसाबले, सामरिक हिसाबले हुन्छ, उनीहरूले आफ्नो ढङ्गले विश्वमा आर्थिक, सामाजिक तथा राजनीतिक प्रभाव पार्ने किसिमका योजनाहरू ल्याउँछन्, त्यो स्वाभाविक हो। तर त्यसभित्र प्रवेश गरिसकेपछि आफ्नो राष्ट्रिय हित हेर्ने चाहिँ प्रवेश गर्ने, त्यसमा सहमति गर्ने, त्यसमा सामेल हुने राष्ट्रको आफ्नो जिम्मेवारी हो। त्यस कारणले नेपालले यो विषयमा सैद्धान्तिक स्वीकृति त पहिल्यै भइसकेको थियो, सहमति जनाइसकेको थियो। यसपालि त त्यो एनेक्समा त्यो जुन 38 बुँदे डिक्लेरेसन जुन घोषणा भयो, त्यसको एनेक्समा गएर त्यसको अनुसूचीमा नेपालका दुईटा परियोजनाहरू त्यसको 23 बुँदा नम्बर 23मा समावेश भयो। त्यो ट्रान्स हिमालयन कनेक्टिभिटी र रेलवे कनेक्टिभिटीको कुरा। त्यस कारणले यो हामीले त्यसमा स्थान प्राप्ति गर्ने हिसाबले, त्यसमा समावेश हुने हिसाबले अगाडि बढ्यौँ। तर त्यसबाट अब हामीले फाइदा लिनको लागि ती दुईटा परियोजना जुन छन् त्यसलाई हाम्रो पक्षमा पार्नको लागि हामी कुन मोडेलमा त्यसको तयार गर्दछौँ, त्यसमा जोखिमहरू के हुन सक्छ, त्यसका फाइदाहरू के हुन सक्छ, त्यो बनिसकेपछि भोलि राष्ट्रले कुन तरिकाले फाइदा पाउन सकिन्छ। रेलकै कुरा गऱ्यौँ भने अब त्यसमध्ये त्यो प्यासेन्जर कति ओसार्छ, त्यसले कार्गो कति ओसार्छ, ढुवानी कति गर्दछ, त्यसबाट हामीले एक्सपोर्ट कति गर्न सक्छौँ र हाम्रो हितमा त के हुन्छ भने त्यसमा एक्सपोर्ट हुँदा हाम्रा वस्तु बाहिर जाउन् होइन, हाम्रो चाहिँ नि ढुवानी गर्दाखेरि र मान्छेको प्यासेन्जरको कुरा गर्दा हामी कहाँ बढीभन्दा बढी टुरिस्ट आउन्, त्यो भयो भने हामीलाई हुन्छ। हाम्रो चाहिँ जाने भयो, आउने चाहिँ वस्तु त वस्तु चाहिँ उताबाट मात्रै आउने भयो भने हो।
मैले यसमा अलिकति हाम्रो दर्शकलाई अलिकति क्लियर गराइदिन यहाँ मार्फत, किनभने यहाँ अर्थविद भएको हुनाले अनुभव पनि प्राप्त छ, परिपक्व पनि हुनुहुन्छ।
हजुर हजुर
कसैले लगानी गर्नुको अर्थ त्यसबाट ब्याज पनि आओस्, पछि साउ पनि धेरै लाभमा आफू जाउँ भन्ने हुन्छ।
हजुर,
मैले नै काहीँ लगानी गरेँ, जमिन किने अथवा भयो भने भोलिका दिनमा त्यसबाट लाभ प्राप्त होस्, फाइदामा म जाउँ भन्ने मैले दृष्टिकोण राख्छु।
पक्कै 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 पक्कै,
चिनियाहरूको एक खाले दृष्टिकोण हुन सक्छ, तर जो जस्तै रेलको कुरा गर्दा जस्तो मानिलिनुहोस् रेल आयो, रेलको मार्ग तय भयो, त्यो अनुदानमा उनीहरूले दिन सक्छन् कि सक्दैन, एक लोनको रूपमा ऋणको रूपमा कुन तहमा देलान् दोस्रो, अनि त्यो रेल मानिलिनुहोस् उताबाट चिनबाट आउँछ, बोर्डर हुँदै अन्यत्र कतै जाला, सीमा हुँदै अथवा कुनै हाम्रो सीमासम्म कतै रहला, अनि त्यसबाट हामीले कसरी लाभ लिन सकौँला बताइदिनुहोस् त।
हजुर हजुर हजुर।
किन लगानी कसले गर्ने भन्ने अहिलेसम्म खुट्टिएको छैन। ब्याजको तह के हुने, अनुदानमा बनाइदिन्छ कि बनाइदिँदैन, चिनियाहरू जस्तो व्यापारीले अनुदानमा बनाउँछन् जस्तो मलाई पनि कहीँ लाग्दैन। अनि के उताबाट आउने चिज त्यसबाट हामीले के लाभ लिन सक्छौँ, हामी के पठाउन सक्छौँ, हाम्रो जो जनसङ्ख्या जुन खालको छ, हाम्रो मानिस कति जालान् उता, त्यो कसरी त्यो म्यानेज हुन सक्ला, व्यवस्थापन कसरी चल्ला, त्यो यो विषयको अलिक क्लियर गरिदिनु कृपया।
अब यो चाहिँ के छ भने पहिला त हाम्रो स्टडी नै हुनु पर्यो कि कुन मोडालिटीमा बनाउँछौँ हामी, त्यसको फाइनान्सिङ चाहिँ मोडालिटी कस्तो हुन्छ। जस्तो अघि मैले मार्शल प्लानको कुरा गर्दाखेरि त्यो त्यति बेला अमेरिकाले मार्शल प्लान लागू गर्दाखेरि के भन्यो भने 15% चाहिँ नि यो लोन हुन्छ, 85% अनुदान दिन्छु है भनेर भनेको थियो है त्यति बेला। यसमा चाहिँ मैले अहिलेसम्म लिट्रेचर पढ्दा यो दुईवटा कुरा यहाँले अहम प्रश्न गर्नुभयो, राम्रो प्रश्न हो यो। यसमा अनुदान हुन सक्छ कि सक्दैन भन्ने कुरा देखिँदैन। यद्यपि सरकार हो, राज्य हो, भोलि अनुदान दिन पनि सक्छ होइन, दिन पनि सक्छ। त्यो कुरा चाहिँ हामी कति त्यो कुरामा आफ्ना कुराहरू स्ट्रङली कति राख्न सक्छौँ भन्ने कुराको पहिला चाहिँ त्यो हाम्रो त्यो परियोजनाको विस्तृत डिजाइन कस्तो हुन्छ, त्यसको लागत कति लाग्दछ, त्यो लागत लागेको मध्यमा रिटर्न हामीले कहिलेसम्म लिन सक्छौँ, रिटर्न पुरा लिन सक्छौँ कि सक्दैनौँ, त्यसको फाइनेन्सियल बेनिफिट मात्रै खोज्ने र त्यो परियोजना सम्भव छ कि छैन, त्यसमा इकोनोमिक कस्ट र सोसल कस्ट अथवा र इकोनोमिक बेनिफिट र सोसल बेनिफिट भन्ने हुन्छ।
नेतृत्वको विषय भयो हाम्रो,
राज्यले चाहिँ त्यो पनि हेर्नुपर्ने हुन्छ। व्यक्तिले लगानी गर्दा, एउटा संस्थाले लगानी गर्दा चाहिँ वित्तीय प्रतिफलै खोज्नुपर्छ, किनभने यहाँले अहिले भने जस्तै नै लगानीकर्ताको त मुख्य ध्येय नै के हो भने आफ्नो सम्पत्तिलाई कसरी अभिवृद्धि गर्ने, सम्पत्ति अभिवृद्धि गर्नलाई थप्दाउनेलाई नै त्यो लगानी गर्ने हो।
थप्दै जाने कुरा भयो, थप्दै
त्यस कारणले गर्दा यो कुराहरू पहिला क्लियर भइसकेपछि एउटा कुरा के ख्याल राख्नुपर्छ भने भोलि हामीले त्यसमा हाम्रो फाइनेन्सियल रिटर्न चाहिँ कम भयो अथवा त्यसले इन्डाइरेक्ट दिने इकोनोमिक बेनिफिट पनि हामीले हासिल गर्न सक्ने अवस्था धेरै सिर्जना गर्न सकेनौँ भने हामी भोलि त्यसमा डेब्ट ट्र्यापमा पर्न सक्ने सम्भावना हुन्छ। जस्तो चाहिँ नि श्रीलङ्काकै भनौँ न, त्यो एउटा चाहिँ नि मैले नाम ठ्याक्कै भएन, पोर्ट एउटा जुन बन्यो त्यो पोर्टमा त उसले त के अरे 99 वर्षको लागि चिनलाई नै तिमी नै गर, अब हामीबाट सम्भव छैन भनेर भन्यो। त्यसै गरी मलेसियाले, लाओसले चाहिँ नि आफ्ना परियोजनाहरू, मलेसियाले पनि एउटा रेलवे 630 किलोमिटरको एउटा रेलवे सञ्चालनको लागि प्रोजेक्ट अगाडि बढाएको थियो। अब त्यसको $14 बिलियन पर्ने परियोजना थियो। अब त्यसले हाम्रो जिडिपीसँग कुल घरेलु उत्पादनसँगको ऋणको अनुपात माथि गइसकेको छ, यसले त्यो ढङ्गको बेनिफिट दिन सक्दैन। त्यस कारण अहिलेलाई सस्पेन्ड गरौँ भनेर उसले पनि सस्पेन्ड गर्यो, लाओसले सस्पेन्ड गर्यो, इन्डोनेसियाले सस्पेन्ड गर्यो केही परियोजनाहरू त्यो हेरेर। त्यस कारणले यसका जोखिमहरू, यसको रिलायबिलिटीहरू, यसको भायबिलिटीहरूको सन्दर्भमा अध्ययन गरेपछि मात्रै अनि हामीलाई यति तिमीले चाहिँ फाइनान्सिङ गरिदेऊ। अब फाइनान्सिङ पनि दुईवटा, एउटा बाइलेटरल हामीले सरकारसित भन्न सकौँला, त्यसलाई लोनको हिसाबले भन्दा ग्रान्ट हिसाबले भन्न सकौँला। त्योभन्दा बाहेक अब यसमा त धेरै एक्जिम ब्याङ्कदेखि लिएर थुप्रै फाइनेन्स इन्स्टिट्युसनहरू लगानी गर्न तयार भएर यो एक खालको बजार क्रिएसन पनि गरे हो नि त, उसले बजार क्रिएसन पनि गरौँ, फाइनेन्सियल सेक्टरमा बजार क्रिएसन गरेर त्यो साधन र स्रोतको उ गरौँ। अब यो हुन त यो BRI भनेको चाहिँ यो सिल्क रोड जुन करिब करिब चाहिँ भनौँ न 1600-1700 वर्ष अगाडि 114 देखि 1150सम्म को बिफोर क्राइस्टको समयमा सिल्क रोड भनेर चलेको थियो, युरोपसम्म जान्थ्यो, यता चाहिँ नि जावा सुमात्रा हुँदै जान्थ्यो, यता यो अफ्रिकाको केही भाग पुगेको थियो सिल्क रोड, सिल्कको व्यापारको लागि गरेको। त्यो चाहिँ अहिलेको मोडर्न भर्सनमा उसले चाहिँ त्यसलाई इनिसिएटिभ गरेको हो। अब यसबाट विश्वले फाइदा लिन पनि सक्छ, लिन नसक्ने भन्ने होइन, तर त्यसको लागि यही कारणले गर्दा अहिले चाहिँ तपाईँले यही समय यहाँले हेर्नुभयो भने 5-7वटा प्रश्नहरू यहाँ चाहिँ आयो र यो स्ट्राटेजी पोलिटिकल स्ट्राटेजी हो कि आफ्नो इन्फ्लुएन्स बढाउने चिनको भन्ने कुराको पश्चिमाहरूले खुब निकाले। अनि उसले के भने होइन त्यो होइन भन्यो। त्यस कारणले अब BRI अगाडि बढाउँदाखेरि 4-5वटा कुराहरू क्लियर भएको हुनुपर्छ भनेर यसमा धेरै संस्थाहरूले हार्वर्ड युनिभर्सिटीदेखि लिएर अन्य अनुसन्धान गर्ने संस्थाले दर्जनौँ चाहिँ रिपोर्ट निकालेका छन् कि। र उनीहरूले के भने सबभन्दा पहिला त BRI को क्लेरिफाई गर्नुपर्छ दुनियाँलाई, यो अर्को चाहिँ यसको एक्सन प्लान तयार भएको छैन, एक्सन प्लान तयार गर्नुपर्छ। अब यसलाई अगाडि बढाउनको लागि रिस्पोन्सिबल एजेन्सीहरू के हुन् त, जवाफ त्यसको एउटा चाहिँ नि त्यो मुख्य भूमिका कसको हुन सक्दछ र त्यो कुराबाट भोलि हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्स जस्ता कुराहरूलाई कसरी सम्बोधन गर्न सक्छ, आम कम्युनिटीका कुरालाई यसले कसरी सम्बोधन गर्न सक्दछ भनेर भनेको कुरालाई यो 38 बुँदामा हेर्नुभयो भने त्यो कुरालाई अलिक चाहिँ नि जवाफ दिन पनि खोज्या, सम्बोधन गर्न खोज्या देखिन्छ। हामी एउटा सस्टेनेबल ग्रोथ गराउन खोजेको हो र यो चाहिँ नि भायबल ग्रोथ गराउन खोजेको हो, ग्रिन ग्रोथ गराउन खोजेको हो भनेर भनिया पनि छ। र यो कामहरू गर्दा यसरी गर्न सक्छौँ, कम्युनिटीसम्म गएर काम गर्छौँ, दिगो विकास लक्ष्यलाई सम्बोधन गर्छौँ, हामी सहकार्य गरेर काम गर्दछौँ, एकअर्कालाई ठुलो सानो ठुलो कोही हुँदैन भनेर ती कुराहरू त्यहाँ समेटेका छन्। त्यो दृष्टिकोणबाट हेर्दा हामीले पनि अनि यही परिप्रेक्ष्यमा यही उसमा हाम्रो बजार, हाम्रो यहाँका उत्पादनहरू, हामीले त्यसमा पनि अर्को के भने हामीले त्यसको क्यापेसिटी रेलवेकै भनौँ भने एकछिनलाई रेलवेको क्यापेसिटीको कुरा गऱ्यौँ भने त्यसमा कति पर्सेन्ट चाहिँ हामीले यो के फ्रेट सर्भिसको लागि राख्ने, कति पर्सेन्ट प्यासेन्जर सर्भिस दिने त उसले भन्ने जस्ता कुराहरूको डिटेल टेक्निकल स्टडी भएर अनि हामीले त्यो आधारमा फाइनान्सिङ गराउन सक्यौँ भनेर त्यो फाइनान्सिङ गराइसकेपछि त्यो प्रोजेक्टलाई चाहिने भोलि वस्तु बाहिर पठाउनको लागि के वस्तु पठाउने त, हामी के पठाउने भन्ने कुराको सँगसँगै हाम्रो इकोनोमिक मोडेलले त्यो त एउटा देशलाई प्रभाव पार्ने, अर्थतन्त्रलाई प्रभाव पार्ने।
हामी के पढाउन सक्छौँ?
अहिले हामी राष्ट्रिय गौरवको आयोजना भन्छौँ नि, राष्ट्रिय गौरवको आयोजना नि सुपर आयोजना हो नि यो त, त्यसमध्ये पनि। त्यस कारणले गर्दा त्यसबाट भोलि हाम्रो इकोनोमिक मोडेल, हाम्रो क्षेत्रगत विकास, कृषि क्षेत्रको विकास, यो उद्योगको क्षेत्रको विकास र जनशक्तिको क्षेत्रको विकास, फाइनेन्सियल सेक्टरको विकास, IT सेक्टरको विकास पनि त्यही ढङ्गले लैजानुपर्छ। त्यस कारणले त्यो एउटा परियोजना ल्याइदियो, स्वाट्ट राख्यो, एउटा सामान्य परियोजना बनाउँदा त हामीले त्यो कमान्ड एरियाबाट हामीले के प्रोडक्सन गर्छौँ भनेर हेर्नुपर्छ भने त्यस कारणले यसले त हाम्रो बजेटलाई पनि असर पार्छ, राष्ट्रिय बजेटलाई, आवधिक योजनाहरूलाई असर पार्छ, राष्ट्रिय बजेटलाई असर पार्छ, हाम्रा इकोनोमिक एक्टिभिटिजलाई असर पार्छ। त्यस कारणले गर्दा अब अहिले नै यहाँले यसो हेर्नुभयो भने चिनसित हाम्रो सम्बन्ध बढेर गएको छ, राम्रो हो होइन। र यसमा पनि के भनेको छ भने चिनिया राष्ट्रपति जिनपिङले चाहिँ भाषण गर्दा पनि उनले लेक्चर डेलिभर गर्दा के भनेको छ, लाइन लक्ड कन्ट्रीलाई हामीले लाइन लिङ्क्ड कन्ट्री बनाउँछौँ, त्यस कारणले हामीले यो अगाडि ल्याएका छौँ, वान अफ the मोटो हाम्रो यो पनि हो भनेर भनेका छन्। भनिसकेपछि अब यो दृष्टिकोणबाट हामी हेर्दाखेरि बाहिर हामी हिजो भारतसितको अथवा इन्डो सेन्ट्रिक खालको जुन हाम्रो अर्थव्यवस्था छ, हाम्रो सामाजिक व्यवस्था छ, त्यसबाट अलि हामीलाई डाइभर्सिफाइड गर्ने, ग्लोबलाइज गर्ने कुरा चाहिँ राम्रो कुरा हो। तर त्यसो हुँदाहुँदै अहिले चाहिँ व्यापार घाटा बढ्या बढै छ, चिनसितको व्यापार घाटा पनि झन् बढेर गएको छ। भनेपछि हामीले चिनसितको व्यापार बढाउँदाखेरि त हाम्रो व्यापार घाटा घटाउनलाई योगदान गराउन सक्नु पर्थ्यो, त्यो सिम्टम अहिलेसम्म नदेखिएको हुनाले यस्ता परियोजनाबाट भोलि फेरि हामी उही चाहिँ नि चरित्र चाहिँ त्यही अगाडि बढाउने, तर हामीसित परियोजनाहरू चाहिँ आउने भयो भने अर्थतन्त्रलाई समग्र हाम्रो राष्ट्रलाई नै असर पर्ने हुनाले यो कुरामा ख्याल गरेर परियोजना अगाडि बढाउनुपर्छ।
ब्रेङ्गम ढङ्गले हामीले व्यापक गृह कार्य गर्ने, धेरै छलफल गर्नुपर्ने, लगानी कसरी बढाउने बडा महत्त्वपूर्ण विषयमा हामी प्रवेश गरिरहेछौँ।
छलफल हजुर गर्नुपर्छ। हजुर हजुर हजुर
फेरि हाम्रो सोभरेन्टीको कुरा हामी बारम्बार गर्छौँ नि, दक्षिणको चाहिँ यो प्रोजेक्ट आउन लाग्यो भन्दा हामी अलिक बढी सचेत छौँ, किनभने बारम्बार दक्षिणबाट हामी दुःख पाइरहेको हुनाले उत्तरले धेरै डिस्टर्ब गरेको छैन ब्यालेन्समा, त्यो अब हिमालले छेकेको ठाउँ, त्यस कारणले उनीहरूले धेरै डिस्टर्ब गर्दैन भन्ने हाम्रो दृष्टिकोण। तर जब तपाईँ यो ढङ्गले प्रवेश गरिसक्छ उत्तर, त्यो हाम्रो सोभरेन्टीको विषय र चिनियाहरूको यहाँको यो ढङ्गको प्रवेशसँगै दक्षिण सतर्क हुने, सचेत हुने, पश्चिमाहरूले कान ठाडो पारेर आफ्नो भौतिक उपस्थिति दर्शाउन सक्ने, यो अर्को खतरनाक दिशातर्फ जान सक्छ है। यो लरतरो छैन। हाम्रो जस्ता देशका त्यति कमजोर नेतृत्व पङ्क्ति, प्रशासनिक संयन्त्र, सुरक्षा एज अ होल डिफेन्सका सबै हेर्दाखेरि केही छँदै त छैन। यसो सरसर्ती हेर्ने हो भने यो खालि यता र उता धाउने, उता र उता धाउने यो क्वालिटीको छ। हाम्रो सोभरेन्टीलाई के इम्प्याक्ट पार्ला हँ भन्ने दृष्टिकोण पनि मानिस राख्छन्। यो छलफलको विषय हो। आर्थिक उत्थानको विषय एउटा पार्ट भयो, गुजाराको अर्को पार्ट भयो। हाम्रो स्थिति भनेको जति हाम्रो राजस्व जति हामी उठाउँछौँ त्यो चाहिँ यही अनुत्पादक क्षेत्रमा कर्मचारीलाई तलब, नेताहरूलाई पैसा, अनि यही यस्तै यस्तैमा 8 खर्ब 30-31 अर्ब कति लगभग राजस्व वार्षिक उठ्छ भन्छ, त्यसैमा जान्छ।
सञ्चालन खर्चमा। हजुर
अनि यो थेगाउला कसरी सर? यो विषय कुनै न कुनै ढङ्गले उठेको विषय भएको हुनाले मैले यहाँलाई उठाइदिएँ।
होइन, यसो छ। अब यो यहाँले उठाउनु भएको कुरा हो। हेर्नु, अन्तर्राष्ट्रिय राजनीति भनेको देखिने एउटा हुन्छ, नदेखिने एउटा हुन्छ। देखिने गर्ने चाहिँ राजनीति हो, नदेखिएर गर्ने चाहिँ कूटनीति हो। त्यस कारणले यो कूटनीतिभित्र अहिले पनि भनौँ न, अब श्रीलङ्का सामेल भएन यसमा, अमेरिका पनि आएन, क्यानाडा आएन, अब त्यो देशहरू अलि टाढाका थिए आएनन्। जबकि 2017मा यसलाई अमेरिकाले नै के भनेको थियो भने त्यति बेला चाहिँ नि हामी सहयोग गर्छौँ भनेको थियो, 2017मा सहयोग गर्छौँ भनेको थियो। र पछि त त्यहाँको उपराष्ट्रपतिले यो डेप्ट डिप्लोमेसी हो यो भनेर स्टेटमेन्ट नै दिए। हार्वर्ड युनिभर्सिटीले एउटा ठुलो अध्ययन गर्यो र त्यस कारणले गर्दा यसमा डेप्ट डिप्लोमेसी छ भनेर भन्यो। उहाँ उनीहरूका आफ्ना कुरा छन्। फेरि यो के हुन्छ भने पश्चिम र पूर्वको एक खालको ऊ पनि हो, तर त्यसमा बिचमा के छ भने पूर्वकै भएर छेउकै भएर पनि भारत सामेल भएको छैन। त्यस कारणले गर्दा यसलाई साँच्चै नै राम्ररी अगाडि बढाउने हो भने भारत सामेल भयो भने चाहिँ बेस हुन्छ मलाई लागेको। किनभने यो हामी अहिलेसम्म खास गरी यो सेकेन्ड वर्ल्ड वार पछि विशेष गरेर हामी वेस्टर्न लेड इकोनोमीमा अगाडि बढ्यौँ, वर्ल्डलाई नै वेस्टर्नले लिड गर्यो। तर अबको शताब्दी भनेको इस्टर्नले लिड गर्ने, त्यसमा पनि एसियाले लिड गर्ने भएको हुनाले भारत र चीन चाहिँ नै विश्वका बजार पनि हुन्, जनसङ्ख्या पनि यही छ प्रविधिमा विकास गरिसकेका छन्, स्रोत पनि यहीँ छ। त्यस कारणले गर्दा यी दुईटा देशहरूले को कुरा मिल्न सक्यो भने एसियाले लिड गर्ने हो। त्यस कारणले गर्दा अब यो भित्र चाहिँ उहाँहरूको फेरि तँ ठुलो कि म ठुलो, तँ सुपर कि म सुपर भन्ने उछिना पासिन पनि भइहाल्छ। फेरि त्यो राज्यमा नहुने होइन, सक्ने भएपछि त उछिना पासिन हुन्छ। त्यो दृष्टिकोणबाट यथा साउथ कोरिया पनि सामेल भएन यसमा है। त्यस कारणले गर्दा यो स्वाभाविक ढङ्गले यहाँले भन्नुभएको कुरा हुन्छ। तर कुरा के छ भने अहिले दक्षिणको परियोजनाहरू आउँदाखेरि चाहिँ हामी अलिक बढी सतर्क हुने, उत्तर चाहिँ हाम्रो जोग्राफी भूगोलले पनि हामीलाई अलिकति टाढै राखिदिएको हो। अब स्वाभाविक ढङ्गले एउटै ओछिनमा सुत्यो भने त चाहिँ लात्य होइन, लाग्छ नि होइन, सँगै हिँड्यो नारिएर हिँड्यो भनेदेखि पनि ठोकिन्छ नि।
लाग्छ।
त्यस कारणले त्यो चाहिँ एउटा पाटो भयो। तर जब हामी सघन हिसाबले आफू मिलेर काम गर्न सक्छौँ, त्यहाँ केही मिसअन्डरस्ट्यान्डिङ पनि आउन सक्छन्, त्यसबाट फाइदा पनि हुनसक्छ, केही बेफाइदाहरू आउन सक्छन्, असमझदारी हुन सक्छन्, त्यसलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो दक्षिणसित चाहिँ असमझदारी हुन सक्ने, उत्तरसित हुनै नसक्ने भन्ने होइन। भोलि काम गर्दै जाँदा हामीलाई त्यहाँबाट नि त्यहाँनिर अप्ठ्याराहरू धेरै आउन सक्छन्, किनभने भाषा मिल्दैन, संस्कृति मिल्दैन, जोग्राफी चाहिँ नि धेरै सघन खालको छैन। त्यस कारणले गर्दा हामीले त्यो कारोबारै सीमित भएको हुनाले त्यस्तो अनुभूति नगरेको हामीले एउटा कुरा भनौँ न, दुईजना मिल्नु पर्दाखेरि त हामीलाई त बाइपास गर्दा छ नि होइन, लिपु होइन होइन देखियो नि, त्यहाँनिर नेपालको भूमि पर्छ भन्ने चिनलाई पनि थाहा थियो, भारतलाई पनि थाहा थियो, तर दुईतर्फ बसेर अन्डरस्ट्यान्डिङ गरे आफू बसेर, नेपाललाई त सोधेनन्।
लिपु त्यो लिपुलेको प्रकरणले त्यो देखियो।
त्यस कारण यस्तो कुरामा नेपालले पोजिटिभ ढङ्गले आफ्ना कुराहरू सशक्त ढङ्गले राख्न सक्नु पर्यो, समयमै राख्न सक्नु पर्यो। र हिजो भारतसित भएका कुराहरूमा मान्छे यहाँले भन्नुभएको जस्तो अब कहिलेकाहीँ प्रोजेक्ट ओगटेर राखिदिने, समयमा सम्पन्न नगरिदिने भएको हुनाले नै हामीले शङ्का गरेको हो होइन। धेरै पञ्चेश्वरै भनौँ, महाकाली सन्धि भएको त धेरै वर्ष भइसक्यो, त्यसले नेपालको राजनीतिमा उथलपुथलै पारेको थियो, तर त्यो त अगाडि बढेन। त्यस कारणले गर्दा भोलि त्यो कुरा त्यहाँ पनि हुन सक्ला नि त भनेर हामी सच हिजोको कुराबाट पाठ सिक्नुपर्छ। त्यस कारण अगाडि बढ्ने उनीहरूसित अगाडि नै नबढ्ने अथवा चाहिँ नि बिआरआईमा सामेलै नहुने भन्ने कुरा होइन, त्यो सामेल भएको कुरा ठिक छ, तर त्यसका कन्सिक्वेन्सेसहरू के हुनसक्छ, ती कन्सिक्वेन्सेस प्रभावहरूलाई परिणामहरूलाई आफ्नो उसमा पार्नको लागि, नेपालको हितमा पार्नको लागि के के कामहरू गर्नुपर्छ भनेर हामी अहिले यहाँले भन्नुभयो जस्तै विहङ्गम ढङ्गले, मिहिन ढङ्गले, सघन ढङ्गले अध्ययन गर्ने, धेरैका कुराहरू सुन्ने अनि राज्यले आफ्नो तहमा डिसिजन गर्ने, प्रतिपक्षका कुरा पनि सुन्ने, विज्ञहरूका कुराहरू पनि सुन्ने, अन्तर्राष्ट्रिय अनुभवहरू पनि बटुल्ने र अन्तर्राष्ट्रिय थुप्रै देशहरूबाट अब डेप्ट ट्र्यापमा परिन्छ कि भनेर सतर्क भएका कुराहरू पनि छन्। ब्याजदर अलिकति महँगो छ भन्ने कुरा पनि छ। अब 60-70 वर्षसम्म चाहिँ तिर्नुपर्ने अवस्था हुनसक्छ। अर्थतन्त्रले धान्ला कि नधान्ला, हाम्रो आम मानसिकता के छ भन्ने कुरा चाहिँ हाम्रा अन्य अपर्च्युनिटीहरू के छन्, त्यसका विकल्प लगानी गर्दाखेरि त्यही प्रोजेक्टमा वर्ल्ड ब्याङ्कले हामीलाई सफ्ट लोन दिन्छ भने त्यतापट्टि जानु पर्ला है।
हाम्रो यो अहिलेको यसो सरसर्ती हेर्दा नि बिआरआईमा हाम्रो जाने कमिटमेन्ट भइसक्यो, सारा चिज भइसक्यो।
भइसक्यो।
अब ट्रेड एन्ड ट्रान्जिटको पनि विषयमा प्रोटोकल साइन हाम्रो सालाखाला भयो भन्ने सुन्नमा आयो। हाम्रो जुन खालको प्रशासनिक संयन्त्र छ यस्तो कमजोर छ, करप्ट छ फेरि, अनि त्यो समग्रमा हेर्दा त्यो हामीले जस्तो यहाँले 3-4 वटा ट्रान्स हिमालयको माध्यमबाट कनेक्टिभिटी, रेलवे, यो यसरी जसरी हामी कनेक्टिभिटीको थ्रु हामीले लाभ लिन सक्ने कुरा गर्नुभयो यहाँले, त्यो समग्रमा हामी लाभ लिनका लागि हाम्रो तर्फबाट चाहिँ अरू गरिनुपर्ने के पक्ष हुन सक्छन् र कुन माध्यमबाट हाम्रो नेपालीको जीवनस्तर माथि उठ्ला, नेपालको उज्जवल भविष्यको हामी कल्पना गर्न सकौँला। किनभने लुरे खालको राजनीतिक नेतृत्व छ, बहुमत भए पनि त्यो कुन बोल्डली प्रस्तुत हुन्छ कि हुँदैन भन्ने बारेमा मानिसलाई शङ्का छ, त्यो विभिन्न कारणले छ। अनि प्रशासन पनि त्यस्तै फितलो खालको छ, हाम्रो आर्थिक अवस्था बडा कमजोर स्थितिमा छ, एकदम साह्रै निरीह अवस्थाबाट हामी गुज्रेका छौँ।
लाभ लिन सकौँला त हामी?
अब यो दुईटा ढङ्गले, एउटा चाहिँ हामीले फिजिकल कनेक्टिभिटीको कुरा बढी गरिराखेका छौँ, तर नन फिजिकल कनेक्टिभिटी पनि त्यत्तिकै महत्त्वपूर्ण छ कि हामी टेक्नोलोजी भित्र्याउने, सिप भित्र्याउने, होइन, ह्युमन रिसोर्सहरू चाहिँ ल्याउने, एजुकेसनको क्षेत्रमा आदान प्रदान गर्ने कुराहरू। त्यो BRI भनेको त एउटा माध्यम हो नि त भोलिको दिन। त्यसले एउटा म्यापिङ गर्छ, एउटा संरचना निर्माण गर्छ। वेस्ट चाहिँ नि मध्यपूर्वमा कहाँनिर पुग्ने, युरोपमा कहाँसम्म पुग्न सकिन्छ, चाहिँ नि भोलिका दिनमा अफ्रिकाका क्षेत्रहरूमा कहाँ पुग्न सकिन्छ, युरोपका कुन कुन क्षेत्रमा पुग्न सकिन्छ, एउटा म्यापिङ उसले गरेर त्यो अनुसारको लगानी। अब युरोपबाट पनि इटली पनि सामेल भयो, टर्की हिजो आएको थियो अघिल्लोमा, यसपालि ब्याक गर्यो, होइन। त्यस कारणले गर्दा यस्तो यो त एउटा माध्यम हो, यसलाई माध्यम बनाएर हामीले यससित यसलाई एउटा चाहिँ नि बाटो बनाएर यो भित्र हामी आफ्ना चाहिँ नि क्षेत्रहरूलाई, आफ्ना चाहिँ नि कनेक्टिभिटीहरूलाई त्यहाँनिर लगेर त्यो मुहानमा कसरी जोड्न सक्छौँ भन्ने कुरा हेर्दाखेरि त चाहिँ ट्रेडकै कुरा भयो, यो इन्टरप्रेन्योरसिपको कुरा भयो, यो टेक्नोलोजी ट्रान्सफरका कुराहरू भए, यसलाई नै सँगसँगै लैजान सक्यौँ। र चिनले वैदेशिक लगानी भित्र्याउनलाई त्यहाँ गभर्नेन्सको पार्टलाई कसरी सुधार गर्यो भन्ने कुरा यहाँ पनि हामीले त्यो कुरालाई सिको गर्न सक्यौँ भने त हामीले अनि हाम्रो प्रशासनसित, हाम्रो प्रशासन पारदर्शी होला, हाम्रो प्रशासन रुल अफ लमा चल्न थाल्ला, अनि मा कन्फिडेन्स लगानीकर्ताहरूको बढेर आउला र लगानीकर्ताहरूको कन्फिडेन्स बढाएर गएपछि हाम्रो उत्पादन पनि बढ्ला, हाम्रा आफ्ना लगानीकर्ताहरूले नि सँगसँगै आफ्नो सिप बढाएर जालान् भन्ने कुराको सँगसँगै यी कुराहरूलाई लैजानुपर्छ। र यो 15औँ योजना अहिले बनिराखेको छ। 15औँ योजना र हामीले 25 वर्षको दीर्घकालीन सोच भनेर सरकारले बनाइराखेको छ। त्यसमा यी कुराहरूले बृहत ढङ्गले यी कुरा त्यहाँनिर सम्बोधन भएको हुनुपर्छ, आएको हुनुपर्छ। BRI जोडिएका र दक्षिण उत्तरसँग जोडिने, दक्षिणसँग जोडिने र हवाईमा र अन्य माध्यमबाट युरोपसँग जोडिने, यो आइटीको माध्यमबाट अन्यसँग अहिले त आइटीबाट पनि त इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गरेर हामीले धेरै चाहिँ व्यापारहरू गर्न सक्छौँ। हाम्रा सिपहरू बाहिर बिक्री गर्न सक्छौँ, बाहिरका सिपहरू यहाँ ल्याउन सक्छौँ। त्यो कुरालाई हामी कतिको त्यहाँभित्र इन्सर्ट गर्न सक्छौँ र इन्सर्ट गर्दाखेरि पनि प्र्याक्टिकल्ली वर्केबल हुन्छ कि हुँदैन भोलि भन्ने कुरामा निर्भर गर्दछ। त्यस कारणले अहिले हामीले यहाँले अघि भनिहाल्नुभयो, अहिले हाम्रो अर्थतन्त्रको साइज त धेरै सानो छ नि त। हाम्रो त अर्थतन्त्रको साइज जम्मा 30 खर्ब पुग्यो भनेर बहुत हामी दङ्ग पऱ्यौँ। 34 खर्ब भनेर अस्ति स्ट्याटिस्टिक्स आयो। 34 खर्ब नेपाल अङ्ग्रेज के अरे यो युएस डलरमा गऱ्यो भने त कति हुने रहेछ र, होइन? 34 बिलियन डलर हो। त्यस कारणले गर्दा त्यो 34 खरब भनेको त त्यति नै हो। त्यस कारणले गर्दा अब यसलाई ठुलो बनाउनलाई दुई किसिमले, एउटा हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनको लागि हामी एकातिर हिजोको दिनमा हामी ऋणमा वैदेशिक सहायतामा अलिक बढी निर्भर थियौँ भने त्यसलाई अब ट्रेडपट्टि, इन्भेस्टमेन्टपट्टि डाइभर्सिफाइड गर्ने र साथसाथै वैदेशिक सहयोगलाई पनि हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि र हाम्रो क्यापेसिटी डेभलपमेन्टको गर्नको लागि प्रयोग गरिराख्ने र गरेर अनि हामीले लगानी पनि बढायौँ। एकातिर लगानी बढाउँदै जाँदा राजस्व पनि बढ्छ, फेरि लगानी बढाउँदा राजस्व पनि बढ्छ, राजस्व बढ्यो भने फेरि हाम्रो चाहिँ क्यापेसिटी बढेर जान्छ। त्यस कारणले गर्दा अब अहिले त हामीले बजेटै खर्च गर्न नसकेका हुनाले पो राजस्वले हाम्रो धान्या देखिन्छ क्या। हाम्रो टोटल खर्चको 85% राजस्वले धान दिएको छ अहिले। कारण के हो भने खर्चै गर्न सकेका। जब हामीले अपेक्षा गरे अनुसार खर्च गर्न थाल्छौँ त्यति बेला राजस्वले धान्दैन, होइन?
यो खर्च चाहिँ किन हुँदैन? यत्रो डेभलपमेन्ट नभएर मान्छे हाहाकार, यति साराका सारा मान्छे पलायन हुने स्थिति छ। सरकार आफै विदेश जानका लागि फेसिलिटेट गरिरहेछ। अब जापान जाने, कोरिया जाने, मलेसिया जाने सरकारका मन्त्रीजीहरूको कामै त्यही, धन्दै त्यही भएको छ। अनि यो फेरि लगानी चाहिँ किन नहुने? हाम्रो किन यो आफ्नो भएको पुँजी?
सरकारी खर्च नहुनुको चाहिँ हाम्रो खर्च गर्ने मोडालिटी, त्यसका कानुनहरू भयो, त्यसको प्रविधि भयो, कार्यविधि हो, प्रणाली नै हामीले राजनीतिक परिवर्तन चाहिँ गऱ्यौँ। गणतन्त्र आयो देशमा, सङ्घीयता आयो, त्यो त यो समष्टिगतमा आएको हो नि त।
तर त्यो भित्र अल्टिमेटली प्रवेश गर्ने त कहाँ भन्दा बजेटबाट प्रवेश गर्ने हो, त्यसभित्रका कानुनहरूबाट प्रवेश गर्ने हो र त्यसभित्रका कार्यविधि, निर्देशिका, कार्यप्रणाली, पद्धति, त्यसका प्रविधिहरू कुन प्रयोग गर्छौँ भन्यो भने अब ती कुरा चाहिँ हामी पुरानै प्रयोग गरिरहेका छौँ। कानुन हामी पुरानै प्रयोग गरिराखेका छौँ। हामीले चाहिँ नि एउटा यो हवाईजहाज किन्नु पर्यो अथवा ठुलो मोटर किन्नु पर्यो अथवा ठुलो ट्रान्सफर्मर किन्नु पर्यो, ठुलो चाहिँ नि हाइड्रो पावर सेक्टरलाई चाहिने किन्नु पर्यो भने पनि त्यही कानुन लागू गर्छौँ। अनि एउटा सामान्य चाहिँ यो सप्लाई हुन्छ अफिसहरूमा, प्रोभिजनल सप्लाई गर्दा त्यही कानुन प्रयोग भएको छ। हामीलाई त्यो IT information टेक्नोलोजीको उच्च ढङ्गले दुनियाँमा प्रयोग भइसक्यो, हामीले त्यो प्रयोग गर्न सकिराखेका छैनौँ। हाम्रो कार्यशैली र कार्यव्यवहार चाहिँ सोचाइ चाहिँ पुरानै, तर हाम्रो समग्र राजनीतिक व्यवस्थामा राजनीतिक चाहिँ नि सिस्टममा मात्रै परिवर्तन गर्दा सिस्टमभित्रको सब सिस्टमहरू परिवर्तन नभएको कारणले गर्दा हाम्रो खर्च गर्ने क्यापेसिटी बढेन।
यो दुई तिनवटा विषय जोडिएर आउँछ कि जस्तो हामी कहाँ जुन खालको परिवर्तन, यत्रो ठुलो राजनीतिक परिवर्तन भयो, नेतृत्व पङ्क्तिले त्यो विहङ्गम दृष्टिकोणका साथ आफूलाई परिष्कृत हुनुपर्ने त्यो हुन सकेको देखिएन। यसको अर्थ त सुधारको सम्भावना त कम रह्यो नि त। तपाईँ उद्योग धन्दा चौपटको अवस्थामा छ, उद्योगले हाम्रो मुलुकको आय आर्जनमा एकदम न्यून भूमिका छ। कृषि प्रधान देश भनिन्छ, कृषिको माध्यमबाट हाम्रो देशको उन्नयन उत्थानमा भूमिका शून्य अवस्था किन पुग्यो हामी भन्ने यो एउटा अर्को महत्त्वपूर्ण पक्ष छ। अनि विप्रेषणबाट हाम्रो सारा चलिरहेको स्थिति छ, हामी जनशक्ति निर्यात गरिरहेका छौँ, त सुधार हुन्छ भन्ने आधारहरू केही छ? फेरि वातावरणको कुरा आउँछ, वैदेशिक लगानी, विदेशीहरूले नेपालमा आएर लगानी गर्ने अथवा पुँजी दिने विषय पनि फेरि यहाँको इन्भाइरोमेन्टको कुरा, त्यही फेरि प्रशासन, त्यही राजनीतिक विषयको त्यस्तै छ, वातावरणीय कुरा गर्छन्। कसरी सम्भव होला त्यो, के गरिनु पर्ला?
सम्भव नहुने होइन त, सम्भव त छ, तर के मैले अघि भने नि, अब त्यो पोलिटिकल हिसाबले राजनीतिक हिसाबले वातावरण अब अनुकूल बनेको छ। त्यसमा अब एउटा दुईवटा डिस्टर्ब भने जस्तो भइ नै रहेको छ नि, भइरहेको छ होइन। त्यो विचार फरक विचारको समूह आउन सक्ला, चाहिँ नि पार्टी आउन सक्ला, त्यो भइरहेको छ। तर त्यो भित्र प्रवेश गरिसकेपछि चाहिँ प्रशासन हो
प्रशासनिक झन्झटिलो र अरू अरू ऐन कानुनहरूमा एकदम ठुलो समस्या छ, त्यसले गर्दा एकदम हामी सङ्कटमा छौँ भनेर
ऐन कानुनमा, प्रविधिमा, प्रशासनको सोचाइमा नै समस्या छ। र काम गर्दा रेन्ट सिकिङ क्या, तपाईँले एउटा परियोजना कसैले लिएर आयो भनेदेखि अब त्यो परियोजनालाई हुन त अहिले एक बिन्दु, एकल बिन्दु, वान स्टप भनेर आयो। पहिला एक द्वार प्रणाली भनिएको थियो, तर त्यस व्यवहारमै उत्रेन नि त त्यो कहिल्यै नि। त्यस कारण त्यो अहिले पनि हामीले ऐन संशोधन गऱ्यौँ, त्यसलाई शब्दावली परिवर्तन गरेर अलि विस्तार पनि गऱ्यौँ। र सरकारलाई के शङ्का थियो भने होइन हामी त कम्युनिस्ट नाम गरेका चाहिँ नि पार्टीले चाहिँ नि राज्य सञ्चालन गरिराखेको सरकारमा भएको कारणले गर्दा यिनीहरूलाई अलिकति मनोवैज्ञानिक प्रभाव पर्यो कि भनेर पहिला पनि भनेका थियौँ हामीले। के भन्यौँ भने हामीले यो ऐनमा नै राष्ट्रियकरण गरिने छैन, कुनै पनि उद्योगहरूको राष्ट्रियकरण गरिने छैन, परियोजनाको राष्ट्रिय दिलाउन खोज्यौँ है।
विश्वास दिलाउन खोजे विश्व
यद्यपि यस सबै भएका छन्, तर त्यो कुरा अब यो कुरा त व्यवहारमा जान्छ, स्वाभाविक ढङ्गले जान्छ, तर त्यो भित्र प्रवेश गरेर गर्ने कुरा उसले लगानीकर्ताले लगानी गर्न आइसकेपछि उसले निश्चित उसको एउटा आकलन हुन्छ, मैले यति रकम यो यति अवधिसम्म यहाँ लगानी गरेर यति अवधिभित्र मैले प्रतिफल बिजनेस अपरेसन गरेर प्रतिफल प्राप्त गर्न सकौँ भनेर उसको आकलन हुन्छ। त्यो भित्र प्रोजेक्ट बनाएको हुन्छ, त्यो प्रोजेक्ट अगाडि नै बढ्दैन। अनि 6 महिना 8 महिना लागेसकेपछि वर्ष 1.5 वर्ष लाग्यो भने त के भन्छ भने अब मेरो त अब लस सुरु भयो यहाँबाट त, अनि ऊ त फर्केर जान थाल्छ। मैले पटक पटक भन्ने गरेको छु नि, अब सिकारी बाघ हुन्छ नि, एकै ठाउँमा त बस्दैन नि, सिकारको सम्भावना देख्यो भने एक ठाउँमा बस्छ, त्यहाँबाट अर्को ठाउँमा लाग्छ होइन, घुम्छ होइन।
घुमिरहन्छ, घुम्छ, हिँड्छन्।
त्यस कारणले गर्दा लगानीकर्ताहरू भने पनि त्यस्तै हुन्। त्यस कारणले त्यो खास गरी लगानीकर्ताहरूलाई लगानी समय सारिणी बनाएर टेबुल बनाइदिएर त्यो भित्र चाहिँ उसले पाउनुपर्ने निर्णय, उसले पाउनुपर्ने आदेश, स्वीकृति, सहमति जे छ त्यो समयभित्र ठ्याक्कै दिने र उनीहरूले पनि त्यो समय सारणीभित्र सरकारले काम गरिदिइसकेपछि लगानी गरेनन् भनेदेखि उनीहरूलाई पनि ब्याकफायर गरिदिने, गऱ्यो भने अर्को लगानीकर्ता आउँछ। यहाँ त लगानीकर्ता पनि एउटा प्रोजेक्ट ओगटेर बसिरहेको छ, त्यो क्यापेसिटी छ कि छैन भनेर हेरेर हामीले स्वीकृत गरिदिया हुँदैनौँ। अनि के गरिदिन्छ, कतिपय योजना त खल्तीमा हालेर बेच्नलाई अरू लगानीकर्ता खोज्दै खोज्दै हिँड्छ, त्यहाँबाट फाइदा खल्तीको खल्ती नै फाइदा लिन खोज्ने प्रवृत्तिहरू पनि भएको कारणले गर्दा प्राइभेट सेक्टर चाहिँ नि त्यसरी अगाडि आउन नसकेको हो। अब सरकारी क्षेत्रको त अघि मैले भने सरकारी क्षेत्रमा त्यो क्यापेसिटी नै हामीले डेभलप गर्न सकेनौँ, न म्यानेजरियल क्यापेसिटी डेभलप गर्न सक्यौँ, न टेक्निकल क्यापेसिटी। प्रविधि बाटो बनाउनु छ, हामी 10 जनालाई कुटो कोदालो अहिले पनि दिएर राख्छौँ। अब त्यो कुटो कोदालो दिएर अब बाटो बन्छ, हिजोको जस्तो बाटो त बन्ला, अबको बाटो भने त हाम्रो अन्य देशसित, अब एउटा प्रदेश छ भने अर्को प्रदेशसित प्रतिस्पर्धा गर्ने, डेभलपमेन्टमा प्रतिस्पर्धा गर्न पायो नि प्रदेशले, होइन? अरू कुरामा पो प्रतिस्पर्धा गर्न भएन त, छुट्टै देशको हिसाबले प्रतिस्पर्धा गर्ने त होइन, प्रदेश हो। तर त्यहाँभित्र डेभलपमेन्ट एउटाले राम्रो काम गरेपछि अर्कोले राम्रो काम गरे देखाउने हिसाबले प्रतिस्पर्धा गर्नुपर्ने। अब अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नुपर्ने, लागतको दृष्टिकोणले, समयको दृष्टिकोणले, गुणस्तरको दृष्टिकोणले प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा हामी उही पुरानो ढर्राले काम गरिराखेका हुन्छौँ। अब यो निर्माण व्यवसायीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्नलाई पनि सरकारले पनि अलिकति के हुनसक्छ, तिमीहरूको के छ त अप्ठ्यारो, हाम्रो तर्फबाट के गरिदियो भने तिम्रो क्षमता अभिवृद्धि हुनसक्छ भनेर सरकारको तर्फबाट पनि सोध्ने, उनीहरूले पनि आफ्नो कुराहरू राखिदिने, कहाँनिर हुनसक्छ। त्यो कुराहरू नभएको कारणले गर्दा अनि सरकारको चाहिँ नि पनि आफ्नो क्षमता अभिवृद्धि हुन नसकेर अनि लगानी भएन। लगानी नभए, सरकारको लगानी नभएपछि के हुन्छ, सरकारको लगानी भने त लुब्रिकेन्ट हो। सरकारले एउटा बाटो बनाइदियो भने पो, एउटा पुल थिएन पुल बनाइदियो भने पारिपट्टि गएर निजी क्षेत्रले होटल बनाउला, स्कुल खोल्ला, स्वास्थ्य केन्द्र खोल्ला, कृषि फार्म खोल्ला, पोल्ट्री खोल्ला, होइन, सिमेन्टको उद्योग स्थापना गर्ला त्यहाँको सम्भाव्यता हेरेर। अनि एउटा पुल 5 करोड रुपियाँ लगाएर बनाइदियो भने अनि 2500 करोड प्राइभेट सेक्टरले लगानी गर्छ। त्यस कारणले अब सरकारकै खर्च भएन, त्यो पुलै नबनेपछि प्राइभेट सेक्टरको लगानी पनि कहाँ हुन्छ?
म अब कार्यक्रमको अन्त्यमा आएँ कि यहाँसँग म दुईटा विषय संक्षिप्तमा यहाँले एन्सर गरिदिनु होला। एक, इन्भेस्टमेन्ट समिट सकियो, तेस्रो इन्भेस्टमेन्ट समिट भयो, तर खास कसैको त्यस्तो कमिटमेन्ट अथवा यो आउने भयो भन्ने त्यस्तो सुन्न पाइएन। उही पुरानै कुरा सरकारले त्यो यहाँ पनि कमिटमेन्ट हो, यहाँ पनि कमिटमेन्ट हो, देखाउने मात्रै, प्रचारमुखी मात्रै कामहरू। एक। नम्बर दुई, हो त फेरि यो कम्युनिस्टको सरकार हो नि, हँसिया र हथौडावालै सरकार हो नि, त्यो काहीँ न काहीँ पश्चिमाहरूलाई अलिकति अविश्वास, त्यो एक खाले ए के हो भन्ने, दक्षिणको पनि के हो भन्ने, फेरि कतिपय मानिस नेपालमा अनेक खाले जनमत बनाउने, अनेक खाले धारणा बनाउने ओपिनियन मेकरहरू छन् नि, यसको दौडधुप चाहिँ उत्तरतिरै बढ्ता छ है, को नि है को नि भन्ने दृष्टिकोण पनि राख्छन्। अब नेपाल त्यो रणभूमि यो चक्रव्यूहको कतै शिकार त हुँदैन, त्यति परिपक्व नेताहरू पनि छैनन्, इस्टाब्लिस इन्स्टिट्युसन पनि खास त्यस्तो छैन, उही छ त बोक्रे बोक्रे खालको मात्रै छ सबै, यसो इस्टाब्लिस हुन खोजे जस्तो इस्टाब्लिस हुन्छन् कि हुँदैनन् थाहा छैन भन्ने दृष्टिकोण पनि राख्छन्। अब हाम्रो डिफेन्सको पनि कमजोर अवस्था छ, प्रशासनिक संयन्त्र त्यस्तै छ, लेन्दी खालको छ, करप्ट छ, अविश्वास, एकअर्कामा अविश्वास छ र कुनै न कुनै ढङ्गले समस्यामा प्रवेश गर्न सक्छ। त्यसैले यो जे कुरा भइरहेको छ यो प्रोपोगन्डा हो र अनुत्पादक क्षेत्रमा यो सरकार लगानी बढाउँदैछ। फजुल खर्च पनि भन्छन् कतिपयले, फजुल त किन भनौँ, तर अनुत्पादक क्षेत्रमा लगानी बढाउँदैछ। त्यसैले सम्भव छैन, यो सबै गफगाफ हो। अन्ततोगत्वा मुलुक एउटा असफल राष्ट्रको दिशातर्फ उन्मुख छ भनेर बडा नेगेटिभ ढङ्गले पनि मानिस प्रस्तुत हुन्छ। तपाईँको संक्षिप्तमा यो उठान उप कृपया।
होइन, अब यो नेगेटिभ प्रस्तुत हुने पर्ने अवस्था चाहिँ छैन, होइन। अब यहाँले भन्नुभएको थियो नि, अब हँसिया हथौडा छ भनेर भन्यो, त्यो हँसिया हथौडा नै राखेको, तारा राखेकै चिनले अमेरिका विश्वका पुँजीवादी भनेका देशहरूको लगानी त्यहीँ छ, त्यस कारण उनीहरूले त्यो कुरा बुझेका छन्। त्यो कारण भने त्यसै कारणले डराएका होइनन्, त्यो साइकोलोजी चाहिँ हो। अब यो त्यही मात्रै साइकोलोजीको कारणले लगानी आएन भन्नु चाहिँ त्यो अलिकति बुझाइ, भित्री बुझाइको कमी हो जस्तो मलाई लाग्दछ। र मुख्य कुरा चाहिँ के भने हाम्रै भित्रमा कार्यान्वयन पक्ष कमजोर भएकै कारणले हामीले यो चाहिँ नि नीतिमा भोलि के होला कसो होला यो त उतैपट्टि लागेको छ भन्ने हिसाबले होइन लगानी नआएको। यहाँ हाम्रो भित्र आन्तरिक कुरो कार्यान्वयनको पक्षमा त्यसलाई चाहिँ नि चाँडो गरिदिने पक्षमा काम नभएको कारणले प्रशासन पनि एकदम लेथार्गिक टाइपको, रेन्ट सिकिङ गर्न चाहने, एउटा परियोजना ल्यायो भनेदेखि अब स्वीकृत गर्ने बेला भयो भने आफैले भन्न नसके पनि आफ्नो मान्छे लगाइदिएर उहाँलाई मेरो मान्छेलाई पनि सेयर हाल्न देऊ न, पैसा नहालिकन सेयर होल्डर चाहिँ बनाउने खालको प्रवृत्तिहरू केही केही अझै पनि बाँकी छ। अब त्यो त कस्ट त उसले जोड्छ नि भोलि है, त्यस कारण त्यति हालिदिँदा पनि फाइदा हुन्छ भने उसले प्रोजेक्ट सुरु गर्छ, होइन हालिदिँदा फाइदा हुँदैन भने त गर्दैन। त्यस कारणले गर्दा यो मलाई लाग्छ यो हाम्रो पोलिटिकल इन्भाइरोमेन्ट अथवा पोलिटिकल चाहिँ नि कन्फ्युजन, पोलिटिकल सिस्टमको कन्फ्युजन होइन, यो इम्प्लिमेन्टेसनको पार्टमा भएको कमजोरीको कारण हो।
हस्, कार्यक्रममा आइदिनु भयो, कतिपय विषयहरू उठाउन सम्भव थियो तर समयले यतिसम्म साथ दियो। धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी, अर्थविद। देशको आर्थिक अवस्था र विकाससँग सम्बन्धित कतिपय विषयहरू उठान गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।